सुनसरीको इटहरी स्थित एक क्याफेमा भीषण आगलागी, नियन्त्रणमा लिने प्रयास जारी। प्रतिनिधि सभामा निर्वाचित मध्येका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीद्वारा राष्ट्रपति पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण। केसीले भोलि अन्य सांसदलाई शपथ गराउने। इरानसँगको जारी युद्ध अन्त्यका लागि अमेरिकाको 15 बुँदे युद्धविराम प्रस्ताव पाकिस्तानले मध्यस्थता गर्ने। र माल्दिभ्समा जारी साफ अन्डर 20 च्याम्पियनसिपमा नेपालले आज श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै नेपाल लगातार दोस्रो जितको खोजीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
सुनसरीको इटहरी चोकमा बिहान लागेको भीषण आग लागि निभाउने प्रयास भइरहेको छ। इटहरी उपमहानगरपालिका वडा नम्बर 7 मा रहेको पूर्वाञ्चल क्याफेमा बिहान आगलागी भएको हो। आगलागीको कारण खुलेको छैन। अत्यधिक भीड़भाड़ हुने क्षेत्रमा रहेको क्याफेमा सल्किएको आगो निभाउनका लागि धरान, इनरुवा, इटहरी लगायत विभिन्न स्थानबाट पुगेका 5वटा दमकलले आगो निभाउने प्रयास गरिरहेको हाम्रा सहकर्मीले जनाएका छन्। गोर्खा डिपार्टमेन्ट नजिकै रहेको पूर्वाञ्चल क्याफेमा ग्राहकको भीड़ लाग्ने गर्थ्यो। क्याफेभित्र कोही व्यक्ति अड्किएका छन् वा छैनन् भन्ने यकिन नभएको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। जेनजी आन्दोलनका क्रममा इटहरीको दमकमा आगजनी भएपछि बाहिरबाट दमकल आउन समस्या लागेकाले आगो फैलिएको स्थानीयले बताएका छन्। आगलागी नियन्त्रणमा लिन नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा नेपाली सेनाको संयुक्त टोली खटिएका छन्।
नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक सुरु भएको छ। बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा केही बेर अघि सुरु भएको हो। केही दिन यता जारी बैठकमा पुरानो एजेन्डामा केन्द्रीय सदस्यहरूले धारणा राखिरहेका छन्। सभापति गगन कुमार थापाले आगामी भदौको अन्तिम साता 15औं महाधिवेशन गर्ने कार्यतालिका प्रस्ताव गरेपछि सोही विषयमा केन्द्रीय सदस्यहरूको धारणा राख्ने क्रम सुरु हुने कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिनुभयो। बैठकमा समसामयिक सुशासन स्थापना, संविधान संशोधन, अध्ययन तथा सुझावका लागि विज्ञ सहितको समिति गठन, केन्द्रीय निर्वाचन समिति गठन बारे पनि छलफल हुने बताइएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचित मध्येका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा केही बेर अघि उहाँलाई राष्ट्रपति रामचन्द्र पौडेलले शपथ दिलाउनु भएको हो। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली कंग्रेसका 78 वर्षीय केसी समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुनुभएको हो। केसीले राष्ट्रपतिबाट आज शपथ लिएसँगै भोलि प्रतिनिधि सभाका अन्य 274 सदस्यहरूलाई शपथ ग्रहण गराउनुहुनेछ। सभामुख निर्वाचित नहुँदासम्म केसीले नै प्रतिनिधि सभा बैठकको अध्यक्षता गर्नुहुनेछ। प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165 र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना निर्वाचित भएका छन्।
अमेरिकाले हालै सम्पन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले हासिल गरेको विजयप्रति सभापति रवि लामिछानेलाई बधाई दिएको छ। दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी विशेष दूत सर्जियो गोरले सभापति रवि लामिछानेलाई आज फोन गरी निर्वाचनमा प्राप्त भएको जितका लागि रासपालाई बधाई दिएको काठमाडौँ स्थित दूतावासले जनाएको छ। अमेरिका नेपालको नयाँ सरकारसँग सहकार्य गर्दै आर्थिक साझेदारीको सुदृढीकरण गर्न र दुई देशबीचको मित्रतालाई अझ गहिरो बनाउन उत्सुक रहेको समेत दूतावासले जनाएको छ।
पाँचथरको याङबरक गाउँपालिका 2 स्थित मेवा खोलामा निर्माणाधीन पुलमा बाढीले क्षति पुर्याएको छ। बाढीले खोलाको सतह गहिरो बनाएपछि पुलका टेको र फर्मा ढल्नका साथै अन्य संरचनामा पनि क्षति पुगेको हो। मध्य पहाडी राजमार्गमा पर्ने मेवा खोलामा 40 मिटर लामो पुल निर्माण भइरहेको छ। 2081 असोज 12 गते आएको बाढीले त्यहाँको पुल बगाएपछि नयाँ पुल निर्माणको काम अघि बढाइएको थियो। मध्य पहाडी लोकमार्ग फेदीमा आयोजना कार्यालयका प्रमुख सञ्जय मिश्रका अनुसार करिब 90% काम सकिएको अवस्थामा पुल पुनः भत्किएको हो। 7 करोड़ 76 लाख रूपियाँ लागतमा सरोज निर्माण सेवाले पुल निर्माणको ठेक्का लिएको सो पुल चैत 2 गते ढलान भएको थियो। मेवा खोलामा पुल नहुँदा उत्तरी क्षेत्रका च्याङथापु र फलैचासँगै ताप्लेजुङको सादेवा र कालिका खोला क्षेत्रका नागरिकले शास्ति बेहोर्दै आएका छन्।
खाना पकाउने ग्यासको आयात बढे पनि उपभोक्ताले सहज रूपमा पाउन सकेका छैनन्। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको माघसम्म 3,21,000 89 मेट्रिक टन ग्यास आयात भएकोमा फागुनमा मात्र 3,72,281 मेट्रिक टन ग्यास आयात भएको छ। माघको तुलनामा फागुन महिनामा 51,000 मेट्रिक टनभन्दा बढी ग्यास आयात भएको तथ्याङ्कले देखाएको छ। ग्यास आयात बढ्दा पनि बजारमा उपभोक्ताले ग्यास नपाउँदा ग्यास कहाँ लुकाइयो भन्ने प्रश्न उठेको छ। नेपाल एलपी ग्यास उद्योग संघले भने उपभोक्ताले घर घरमा ग्यास सञ्चय गर्न थालेपछि ग्यासको माग बढी भएको बताउँदै आएको छ। नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुरले ग्यासको आयात नियमित भइरहेकाले अहिले देखिएको अभाव केही दिनमै घट्ने विश्वास व्यक्त गर्नुभयो। निगमले भारतमा मूल्य बढेर आए पनि उपभोक्ताको हितलाई ध्यानमा राखेर ग्यासको मूल्यवृद्धि नगरेको जनाएको छ। बजारमा ग्यासको मूल्य प्रति सिलिन्डर 1910 रुपैयाँ छ। अहिले आधा भरिएको सिलिन्डर 955 रुपैयाँमा बिक्री वितरण भइरहेको छ। आधा सिलिन्डर भरिएका ग्यासका कारण साना होटल व्यवसायी भने समस्यामा पर्न थालेका छन्।
पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव कायमै रहँदा मुलुकभरको मौसममा आंशिकदेखि सामान्य बदली भएको छ। कोशी प्रदेश लगायत देशका पहाड़ी र हिमाली भूभागमा साधारणतया बादल लागेको छ भने बाँकी भूभागमा आंशिक बदली भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्का वर्षा तथा हिमपात भइरहेको छ। आज दिउँसो पनि कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाड़ी तथा हिमाली भागमा सामान्य बदली रहने तथा बाँकी पहाड़ी तथा हिमाली क्षेत्रमा आंशिक बदली रहने महाशाखाको अनुमान छ। तराईका भूभागमा भने मौसम मुख्यतया सफा रहने अनुमान छ। आज राति सुदूरपश्चिम प्रदेश लगायत देशका पहाड़ी तथा हिमाली भूभागमा सामान्य बदली रहने तथा तराईका भूभागमा मौसम आंशिकदेखि सामान्यतया सफा रहने महाशाखाको अनुमान छ। महाशाखाले वर्षा, चट्याङ तथा हिमपातका कारण हुन सक्ने जोखिमप्रति सतर्कता अपनाउन पनि सर्वसाधारणलाई अनुरोध गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले इरानसँग जारी युद्ध अन्त्य गर्न 15 बुँदे युद्ध विराम प्रस्ताव अघि सारेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको प्रशासनले सो प्रस्ताव इरानलाई पठाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो प्रस्ताव पाकिस्तान मार्फत इरानसम्म पुर्याएको बताएको छ। पाकिस्तानले अमेरिका र इरानबीच पुनः वार्ता गराउन मध्यस्थताको भूमिका खेल्न प्रस्ताव गरेको समाचार संस्था एपीले जनाएको छ। राष्ट्रपति ट्रम्पले इरानसँग वार्ता भइरहेको संकेत दिए पनि औपचारिक विवरण सार्वजनिक भएको छैन। यता अमेरिकी रक्षा मन्त्रालयले मध्यपूर्वमा सैन्य उपस्थिति थप सुदृढ बनाउने तयारी गरेको छ। हाल करिब 50,000 अमेरिकी सैनिक रहेको क्षेत्रमा थप हजारौं सैनिक र करिब 5,000 मरिन फौज पठाउने योजना बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। होर्मुज जलमार्ग बन्द भएका कारण अन्तर्राष्ट्रिय इन्धन ढुवानीमा अवरोध भएकाले विश्व अर्थतन्त्रमा प्रभाव परेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। माल्दिभ्समा जारी अन्डर-20 च्याम्पियनसिप फुटबलमा नेपालले आज श्रीलंकासँग प्रतिस्पर्धा गर्दैछ। खेलमा दुवै टोली लगातार दोस्रो जितको खोजीमा हुनेछन्। समूह एमा रहेको नेपाल तालिकाको दोस्रो स्थानमा छ। एक खेल खेलेको नेपालले 3 अङ्क जोडेको छ। नेपालले यसअघिको उद्घाटन खेलमा भुटानलाई 2-1 पराजित गरेको थियो। श्रीलंका भने सोही समूहको शीर्ष स्थानमा छ। एक खेल खेल्दा श्रीलंकाले पनि जित हासिल गर्दै समान 3 अङ्क जोडेको छ। श्रीलंकाले यसअघि सम्पन्न पहिलो खेलमा घरेलु टोलीलाई 3-2 हराएको थियो। यो दुई टोली बीचको खेल माल्दिभ्सको राजधानी माले स्थित राष्ट्रिय फुटबल रंगशालामा साँझ 6 बजे हुनेछ। आजै हुने दोस्रो खेलमा समूह एकै भुटान र माल्दिभ्स जितको खाता खोल्ने लक्ष्य सहित आम्ने सामने हुँदैछन्। पहिलो खेलमा हार बेहोरेका यी दुवै टोली तालिकाको पुछारबाट पहिलो र दोस्रो स्थानमा छन्। माल्दिभ्सले यसअघि श्रीलंकासँग 3-2 को हार बेहोर्दा भुटानले नेपालसँग 2-1 को हार बेहोरेको थियो। भुटान र माल्दिभ्स बीचको खेल भने नेपाली समयअनुसार साँझ राति 9:45 बजे हुनेछ।
र नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी स्ट्राइकर सावित्रा भण्डारी साम्बाको घुँडाको सफल शल्यक्रिया भएको छ। सामाजिक सञ्जाल मार्फत आज बिहान न्युजिल्यान्डको अकल्यान्डमा शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको जानकारी दिएकी छन्। साम्बाका अनुसार खाडी क्षेत्रमा अवस्था अनुकूल नरहेका कारण कतार स्थित अस्पेटार अस्पताल पुग्न समस्या भएपछि विशेषज्ञको सुझावमा न्युजिल्यान्डमै शल्यक्रिया गरिएको हो। अब चिकित्सककै निगरानीमा पुनर्स्थापना प्रक्रिया सुरु हुने र अवस्था सामान्य भएसँगै अस्पतालमा निरन्तरता दिने उनले बताएकी छन्। उनले उपचारका क्रममा सहयोग पुर्याउने वेलिङटन र अकल्यान्ड स्थित नेपाली समुदाय, उनी आबद्ध क्लब वेलिङटन फोनिक्स तथा व्यवस्थापन टिमप्रति आभार व्यक्त गरेकी छिन्। यसअघि साम्बाले गत फागुन 14 गते उपचारका लागि आर्थिक सहयोगको सार्वजनिक अपील गरेकी थिइन्। घुँडाको जटिल शल्यक्रिया आवश्यक परेको र अनुमानित 80,000 अमेरिकी डलर 1 करोड 15 लाख रुपियाँ बढी खर्च लाग्ने उनले उल्लेख गरेकी थिइन्। शुभचिन्तक तथा विभिन्न सङ्घ संस्थाबाट सहयोग प्राप्त भएपछि उनले 24 घण्टामै धन्यवाद दिँदै सहयोग सङ्कलन रोकेकी थिइन्। गम्भीर चोटका कारण लामो समय मैदान बाहिर रहनु परेका साम्बाले हाल आफ्नो करियरकै कठिन चरण भएको उल्लेख गर्दै समर्थकको साथले पुनरागमनको यात्रा अघि बढाउने बताएकी छन्। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। सुनसरीको इटहरी स्थित एक क्याफेमा भीषण आगलागी, नियन्त्रणमा लिने प्रयास जारी। प्रतिनिधि सभामा निर्वाचित मध्येका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीद्वारा राष्ट्रपति पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण। केसीले भोलि अन्य सांसदलाई शपथ गराउने। इरानसँगको जारी युद्ध अन्त्यका लागि अमेरिकाको 15 बुँदे युद्धविराम प्रस्ताव, पाकिस्तानले मध्यस्थता गर्ने। र मालदिप्समा जारी साफ अन्डर 20 च्याम्पियनसिपमा नेपालले आज श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै नेपाल लगातार दोस्रो जितको खोजीमा। हवस्, यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।